पर्यटकीय गन्तव्य हो भेडेटार दर्शक महानुभावहरू, र यो पर्यटकीय गन्तव्यमा हामी आइपुग्यौँ। आज वास्तवमा यो पर्यटन पनि भयो, फोहोर सङ्कलन गर्दै फोहोर टिप्दै टिप्दै पदयात्रा गर्दै आइपुग्यौँ हामी।
ल त्यहाँ पर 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 जाउँ, पर यहाँ होइन, त्यहाँ हुन्छ।
ल दर्शक महानुभावहरू, अहिले हामी छोटी मरङ यो बिगबुद्धतर्फ जाने बाटोमा ठ्याक्कै यो मोडमा आइपुग्यौँ र मेयर साहबले भन्दै हुनुहुन्छ त्यता यो छोटी मरङतर्फ चढ्ने होइन, भेडेटारै जाने भन्दै हुनुहुन्छ। अब भेडेटार धेर छैन, यो पछाडि देखेको यो हुस्सु कुहिरोको पछाडिपट्टि हो भनेपछि अब केही टर्निङ चाहिँ अझै पनि बाँकी छ। यो पदयात्रा सरसफाइसँगैको पदयात्रा भेडेटारसम्मै पुग्ने हो। मेयर साहबले त्यही घोषणा गर्नुभएको थियो, उहाँले त्यही भनिराख्नु भएको छ, भेडेटार चोक भेडेटार चोक भन्दै हुनुहुन्छ अझै पनि।
दुई टर्निङ मात्रै हो। सबैजना टिमहरू साथीहरू गाडीबाट
ल अब भेडेटारै पुग्नुपर्ने रहेछ होइन त। ल ए हजुर,
गएर त्यहाँ चोकमा चाहिँ नाच्ने उफ्रिने सबै कुरा
ल बिहानदेखिको अहिले अब खाना पनि खाइएको छैन, 12 बज्न लाग्यो पक्कै पनि आदर्श महानुभावहरू। र अब भेडेटार चोक त्यहाँ पुगेर मात्रै अब सुस्ताउने। 12 बज्यो, 11 बजेर 51 मिनटपछि 12 बज्यो। र अब यहाँबाट पनि भेडेटार चोकतर्फ नै सबै श्रमदाताहरू अगाडि बढ्नु भएको छ।
सबै माथि हो, यहाँ होइन, भेडेटारसम्म हो। ल छिटो कुदौँ, छिटो। सबैजना त्यो नगर प्रहरीको गाडी पनि ल्याऊ भाइ, को हो त्यहाँ ड्राइभर? छिटो गर, छिटो पार, बिस्तारी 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 कुदाउनु, तल गएर एक्सिडेन्ट हुन्छ नि त, थाहा हुन्छ।
अगाडि पनि हेरिदिनु होला है त। ल सबैजना माथि भेडेटार चोकमा है।
ल सबैजना सबैजना सर र जाउँ जाउँ, हिँडौँ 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 हिँड्दै गरौँ। बस्नेहरू त्यो सबैजना सबैजना अगाडि भइहाल्छ भइहाल्छ, यति नाथे के होइन हाम्रो लागि। Let's go, let us go, let us go. ल सबैजना ल टिप्दै टिप्दै हिँड्दै हिँड्दै, टिप्दै टिप्दै हिँड्दै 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 टिप्दै टिप्दै, के छ र है? ल लु सबैजना सबैजना माथि।
ल मेयर साहबले यहाँ कसैलाई पनि यतातिर अल्मलिन दिनु भएन, अन्तिमसम्म रहेर उहाँले सबैजना माथि भेडेटारै पुग्नुपर्छ भनेर उहाँले
टिका टिका, खोइ तिमीहरूको टिम, तिम्रो टिम खोइ? माथि, सबै माथि।
सबैलाई पछाडिबाट अगाडि लगाउँदै हुनुहुन्छ।
लु सबैजना माथि है।
करिब करिब श्रमदाताहरू सबैजना नै गइसक्नुभयो, केही श्रमदाता तल आउँदै हुनुहुन्छ।
त्यहाँ भेडेटार पुग्नुपर्छ, अनि त्यहाँ बसेर एकछिन जोखाना हेर्नुपर्छ। बाउ धुम्जा बहिनी आउनु है,
मेयर साहबले चाहिँ अब कम्मरतिर पनि
सर जाने होइन, टिप्दै टिप्दै जाने। छिटो आउनु है, गाडीबाट फोहोर नफाल्नु होला, पानीको बोतल टाउको खोलहरू है, छिटो छिटो गरिहाल्नु
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले अब आजको श्रमदान र फोहोर सङ्कलन गर्ने अभियान सँगसँगै पदयात्रा भेडेटार आइपुग्यो। अब हामी भेडेटारको सीमा क्षेत्रमा छौँ। धनकुटाको सीमा क्षेत्र र सुनसरीको सीमा क्षेत्र भेडेटार, त्यो ठाउँमा आइपुग्यो। साँगुरीगढी गाउँपालिका पनि बनेको छ अहिले, ऐतिहासिक साँगुरी गढीको नाममा बनेको छ भेडेटार। विगतमा भेडेटार गाविस थियो, अहिले भने साँगुरी गढी गाउँपालिका भएको छ। र त्यही भेडेटारमा अब हामी आइपुग्यौँ। यहाँ अलिअलि जाम जस्तो देखिँदैछ किनभने श्रमदाताहरूको निकै ठुलो सङ्ख्या छ। यो स्वागत गेट धनकुटा अब क्षेत्र हुन त यो इमानसिंह चेम्जोङको शालिग एरियासम्म पनि धरानै पर्छ, तथापि यो चाहिँ सीमा क्षेत्र हो। धरान पनि पर्छ भेडेटार केही भागहरू। र अब हामी अहिले अब भेडेटार चोकतर्फ आइपुग्यौँ। दर्शक महानुभावहरू एकदमै
होइन। अब एकछिन बिसाएर फेरि हिलेसम्म भन्दिनँ, तर आज चाहिँ कुनै दिन म लग्नु तपाईँहरूलाई हिले। ल ए के अरे अमरजी, यहाँ के बसिरहेको है? यस्तो यसो गरिन् यसो गरिन् यसो गरिन्,
ल अमर सर धर पाइएन होइन त, एकछिन बस्न।
के गल्यो भने 50 केजी भारी बोकेर आउनु
होइन, यो खुट्टा दुखिरहेको छ कि।
ए त्यही त,
पाइएन।
हजुर।
ल यो पनि यहाँ छ है हाम्रो
ल भेडेटारको फोहोर पनि अब आज उठ्ने भयो केही क्षेत्रको, यो क्षेत्रको पनि।
त्यो हाम्रो टिप्परहरू कता हो? ल ल
ल भेडेटार,
यस्ता नाथे फोहोर त 2 सेकेन्डमा, 2 सेकेन्ड, 2 सेकेन्ड। ए छोडिदिउँ न त्यो भर।
ल भेडेटारको फोहोर पनि उठाइयो होइन त अब आज। दाजु भेडेटारको फोहोर पनि उठाइयो।
आज एकदम माल पो भेटिएछ यहाँ त।
ल एकदमै पर्यटकीय गन्तव्य हो भेडेटार दर्शक महानुभावहरू, र यो पर्यटकीय गन्तव्यमा हामी आइपुग्यौँ। आज वास्तवमा यो पर्यटन पनि भयो, फोहोर पर्यटन पनि भयो। फोहोर सङ्कलन गर्दै फोहोर टिप्दै टिप्दै पदयात्रा गर्दै आइपुग्यौँ हामी।
ल ऊ त्यहाँ पर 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 जाउँ, पर यहाँ होइन, यहाँ हुन्छ। ल पर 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 इमान के अरे टेन्सनको अगाडि हो। अब यहाँ नाच्नु पर्छ।
ल यता पर,
साइड लागेर
ल यहाँ भिडियो खिच्नको लागि यस्तो भिड छ। मेयर साहबको भिडियो खिच्न, ल मेयर साहबको भिडियो खिच्न यस्तो छ, यहाँ विद्यार्थीहरू हुनुहुन्छ पक्कै पनि।
पानीको बोतल चाउचाउको खोलहरू नफाल्नु है, तलतिर फोहोर नगर्नु होला, गाडीबाट फोहोर नफाल्नु होला। धन्यवाद। गाडीमा यात्रा गर्नेहरूले कसैले पनि चाउचाउको खोल, पानीको बोतल, फ्रुटीको खोलहरू नफाल्नु होला। जहाँ पुगेर बिसाउनु पर्ने हो त्यहीँ पुगेर फाल्ला।
ल यस्तो यो आज श्रमदाताहरूको लस्कर भेडेटारमा दर्शक महानुभावहरू, योभन्दा अगाडि पनि श्रमदाताहरू विशेष गरी से नो टु ड्रग्स अभियान लिएर आउनुभएको थियो केही साता अगाडि पनि, दसैँभन्दा अगाडिको समयमा यहाँनिर। आज त्योभन्दा एकदमै धेरै सङ्ख्यामा श्रमदाताहरू आउनुभएको छ। फोहोर टिप्दै टिप्दै एउटा सन्देश पनि छर्दै, फोहोर जताभावी नफालौँ, गाडीबाट यात्रा गर्ने महानुभावहरूले पनि गन्तव्यमा पुगिसकेर मात्रै उचित तरिकाले फोहोरहरू फ्यालौँ भन्ने सन्देश पनि दिँदै यो पदयात्रा पनि भयो आज। समीरजी, आज है एउटा फोहोर सङ्कलन सँगसँगै पदयात्रा पनि भयो।
एकदम राम्रो डबल काम पनि भयो, यो ऐतिहासिक पनि भयो।
ओहो हजुर,
अब यो बिचमा यति धेरै फोहोर मैलाहरू जमेको थियो होइन, आज एउटा राम्रो काम पनि भएको छ।
ओहो ओहो, पक्कै पनि। ल आज एउटा पदयात्रा र फोहोर सङ्कलनको अभियान दुइटै काम भएको छ। ल हेर्नुहोस्, ल भेडेटार चोक दर्शक महानुभावहरू, यो इमानसिंह चेम्जोङ किराँती इतिहासकार इतिहासविद को शालिग छ यहाँनिर। र यो ठ्याक्कै चोकबाट पनि क्रस गरेर अब चाहिँ हामी धनकुटा जिल्लातर्फ नै प्रवेश गऱ्यौँ, सीमा क्षेत्र पनि क्रस गऱ्यौँ। अब चाहिँ
साइडमा बस्नु है, साइडमा बस्नु, साइडमा। ल अब यहाँ नअट्ने स्थिति भयो, पर आउनु पर्यो। ल आउनुहोस्, ल यता आउनुहोस्, पर यहाँ एकजना बस्नुपर्छ। ल यता मान्छे पठाउनलाई। अब यहाँ हाम्रो अट्ने स्थिति भएन कि यता पर जान्छौँ। ल सबैजना एकजना हाम्रो ज्ञानजी तपाईँ चाहिँ यहाँ बस्नु। ल
सबैलाई जगाउने तिमी नै हौ,
यतातिर पनि फोहोर मैला देख्यो भने उठाइहाल्नु है।
अहिले हामी यो चार्ल्स पोइन्टतर्फको बाटोतर्फ जाँदैछौँ, जहाँ अहिले स्काई टावर पनि बनेको छ, त्यतातर्फ जाँदैछौँ।
भेडेटार चोकमा कार्यक्रम गर्न खोज्नु भएको थियो उहाँले, तर त्यहाँ पनि ठाउँको अलिकति अभाव देखियो, अलिकति फेरि ट्राफिक जाम पनि हुने सम्भावना थियो। त्यो भए पछाडि अहिले मेयरज्यू फेरि यतातिर यो चार्ल्स पोइन्ट अथवा स्काई टावरतर्फ आइराख्नु भएको छ।
श्रमदाता हो, श्रमदाता हो।
के अरे बोरा बोकेको छ भने यता पनि टिप्दा हुन्छ है। बोरा उता छ भने चाहिँ अब हातमा बोकिराख्नु मिलेन ल।
काम नगरे पनि अगाडि बढौँ।
हजुर नमस्कार। नमस्ते।
नमस्कार।
नमस्ते दाजु, नमस्ते। वडा नम्बर 18 को वडा सदस्यज्यू हुनुहुन्छ। तपाईँ हजुरको नाम पनि भनिदिनुहोस् न।
म जीवन राई।
जीवन राई। ल, जस श्रमदानमा नियमित रूपमा आइराख्नु भएको छ तपाईँ।
हजुर हजुर आउँछु नि।
हजुर, आज कस्तो लाग्यो त? हिँड्दै हिँड्दै आउनु पर्यो तलबाट
हजुर राम्रो, एकदम मजा लाग्यो मलाई त।
है?
यो यस्तो अभियान यो होला चाहिँ विकली गर्दा चाहिँ झन् बेटर होला कि जस्तो लाग्यो।
अह हो, होइन यो श्रमदान त अब प्रत्येक शनिबारै भइरहेछ श्रमबार भनेर, तर सँगसँगै यो चाहिँ आज चाहिँ विशेष खालको भयो क्या।
हजुर हजुर, यो अलिक नौलो पदयात्रा हो।
पदयात्रा पनि भयो होइन, सँगसँगै फोहोर पनि टिपियो।
हजुर हजुर हजुर
र आजको पदयात्रा निकै फेरि लामो पनि भयो होइन।
हजुर हजुर
ल, जस तपाईँ वडा सदस्यको रूपमा हुनुहुन्छ तर सँगसँगै अभियानमा पनि जोडि नै राख्नु भएको छ।
हजुर, होइन जोडिनुपर्छ यो विकास, यो सबैको लागि हो क्या वास्तवमा चाहिँ।
हजुर,
यो मेरो लागि मात्रै होइन, हाम्रो मेयर साहबको लागि मात्रै होइन, यो समग्र देशको लागि नै हो।
अह हजुर, हो पक्कै पनि,
अब सुरुवातै मलाई जहाँसम्म लाग्छ यो अभियान धर्मले सुरु होला कि भन्ने मेरो चाहिँ त्यो विचार मलाई त्यस्तो लाग्छ।
अह पक्कै पनि, अह हजुर,
सुरु गर्नुपर्छ नि त। अब अरू पार्टी सार्टी त छोडिदिउँ होइन, हर्क साम्पाङले चालेको अभियानलाई चाहिँ हामीले त साथ सपोर्ट सबैले दिनुपर्छ भन्ने मलाई त लाग्छ।
अह हस्, धन्यवाद तपाईँलाई।
2 मिनट जस्तो लाग्छ है।
ल,
त्यो गीत पनि एकछिन
हामी ठ्याक्कै भेडेटार स्काई टावर यो चढ्ने ठाउँमै आइपुग्यौँ।
धन्यवाद दिन चाहन्छु। हामीले आज फरक खालको श्रमदान गऱ्यौँ। सधैँ चाहिँ ढुङ्गा बोक्ने यस्तै कामहरू हामी गर्दै आइरहेको थियौँ। आज चाहिँ हिँड्ने, सफा गर्ने सरसफाइ अभियान अन्तर्गतको हाम्रो सफाबारको कार्यक्रम जस्तो चाहिँ नै आज हामीले गऱ्यौँ होइन। यहाँहरूसँग अत्यन्तै खुसी लागेको छ काम गर्नु पाउँदा। सबैजनालाई धन्यवाद छ। एकछिन, अब एकछिन भरे लास्टमा धन्यवाद भन्नु ल। र सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले के अरे हाम्रो गाउँठाउँ, हाम्रो सहर है, हामी जहाँ छौँ हाम्रो परिवेशलाई सरसफाइ गरेर सफा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले आज हामीले ठुल्ठुलो टिप्परको 2 टिप्पर र एउटा सानो टिप्पर होइन, 3 टिप्पर चाहिँ नि तपाईँको पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, बियरको बोतल लगायतका चाहिँ प्लास्टिक सिसा र कपडा ध्यान दिउँ है त्यता पनि है, जन्य फोहोरहरू टिप्यौँ। धरानले जहिले पनि तपाईँको चाहिँ सरसफाइमा ध्यान दिन्छ, सबैले ध्यान दिनुपर्छ, धरानले मात्रै दिएर पनि हुँदैन है। त्यो हाम्रो राजमार्गमा थुप्रै मान्छेहरू चाहिँ नि आवागमन गर्छन् गाडीमा, त्यो गाडीमा चाहिँ नि होइन जति पनि पानी खान्छन् बाहिर झ्यालबाट फाल्ने के गर्ने गर्ने, त्यसो नगरिदिनु होला। म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण यात्रुहरूलाई, यातायात व्यवसायीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। के अरे तपाईँको चाहिँ बसमा एउटा डस्टबिन नभए पनि एउटा के अरे सिमेन्टको बोरा है, चामलको बोरा अझै राम्रो देखिन्छ, त्यो चाहिँ नि यसो राख्नुभयो भने र त्यहाँनिर चाहिँ पानीको बोतलहरू राख्नुभयो र जहाँ पुगिन्छ त्यहाँ फाल्नुभयो भने यसरी चाहिँ नि बाटोभरि फोहोर हुँदैन है। हामीले स्ट्यान्डमा पुगेर बरु धरानमा गएर फालिदिनु के, धरानमा हामीलाई सोर्न सजिलो हुन्छ नि, बस पार्कमै फालिदिनु, त्यहीँ फालिदिनु, केही छैन। तर फाइन पनि त तिर्नुपर्छ जस्तो जस्तो होइन, केही छैन। यता जङ्गलमा नफाल्नु, तलै बस पार्कमै बरु फालिदिनु, त्यहाँ हामी एकैछिनमा टिप्न सक्छौँ। तर यसरी जङ्गलमा फालिदियो भने चाहिँ यसरी दिनभरि लाग्छ हामीलाई उठाउनका लागि है। यता तलतिरको स्थिति त्यस्तै छ, माथितिरको स्थिति त्यस्तै छ, पर माथि सबैतिर हाम्रो नेपाल एकदमै फोहोर छ है। किन फोहोर छ त भन्दाखेरि हाम्रो आनी बानी फोहोरी छ नि त है। हामीले खाएको पानीको बोतल हामी आफैले व्यवस्थापन गर्नुपर्छ, हामीले खाने चाउचाउको खोल आफैले व्यवस्थापन गर्नुपर्छ, अरूले गरिदियोस् भन्ने आशाले गर्दाखेरि हाम्रो नेपाल एकदम फोहोर छ है। प्रकृतिले सुन्दर मात्रै बनाएर के गर्नु, हामी आफ्नो चाहिँ के अरे आनी बानी सुधार्न सकेनौँ भने त्यो सुन्दर हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा सन्देश दिनका लागि हामी यहाँ आज हिँड्दै आइयो। रमाइलो खालको अनौठो खालको श्रमदान आज भएको छ। र सम्पूर्ण यहाँ यो चाहिँ नि स्काई वाक हेर्न आउनेहरूलाई पनि म भन्न चाहन्छु होइन, यो डस्टबिन, यो पकेट is यो डस्टबिन है, तपाईँको पकेट नै हो तपाईँको डस्टबिन। चाउचाउको खोल, फुट्यो खोलहरू खानुहुन्छ, के के गर्नुहुन्छ भने गोजीमा बोकेर बस्ने, कहीँ कतै तपाईँको चाहिँ नि साँगुरीगढी गाउँपालिका अथवा धरान उपमहानगरपालिकाले कहाँनिर फोहोर फाल्नु भनेर भनेको छ, डस्टबिनहरू त्यसमा लगाउनुपर्छ। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु सबैजनालाई कि कसो हो your pocket भन्नु त is your dustbin भनेको तपाईँको गोजी नै तपाईँको डस्टबिन हो है। आइन्दा दिनमा हामीले छातीमा हात राखेर यति इमान्दार भएर यतिजना मान्छे मात्रै पनि हामी कमिटेड बनाऊ है। अब आइन्दा उपरान्त म चाउचाउको खोल, पानीको बोतल जेसुकै होस् त्यो चाहिँ बाहिर फाल्दिनँ भनेर चाहिँ नि हामीले प्रतिबद्धता जाहेर गरौँ। भोला गुटकाको खोलहरू पुरै छरेको देखिन्छ, त्योहरू पनि नगरौँ। यहाँ तल आएको तल पनि फोहोर थुप्रो छ है, अप्ठ्यारो लाग्यो तर बोरा उतै छुटेकोले, नत्र त्यहाँ पनि हामी सफा गरिहाल्थ्यौँ। कि बोरा बोकेर आउनु भएको छ? छैन, केही छैन, एकैछिनमा गरिहाल्छ। यस्तो चिज हो। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा हाम्रो धरती हाम्रो आकाश भन्ने गीत हामी सबै मिलेर गाउँछौँ कि गाउँदैनौँ पो? सबैलाई आउँछ? गल्यो के गल्छ, कामै सुरु भएको छैन, काम सुरु भएको गल्छ है। ल सबैले हात उठाउँ त, देश बनाउने हातहरू हेरौँ। खोइ त देश बनाउने हातहरू दुई चारवटा मात्रै देख्छु त आजी होइन सुरुबाट। ल खोइ त्यसको माइक्रोफोन कहाँ छ? ल।
ल दर्शक महानुभावहरू, आजको श्रमदान पदयात्रासँगै श्रमदान पनि भयो अथवा श्रमदानसँगै पदयात्रा पनि भयो र यो आजको भेडेटारमा पुगेर यो पदयात्रा र आजको श्रमदान समापन भएको छ र आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। भिडियो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्कार।
अगाडि फर्केर साउन्ड फेक्ने हो, तपाईँहरू यता लगाइदिनुहोस्। हो त्यसरी उता गइदिनुहोस्, उता गइदिनुहोस्, पछाडि गइदिनु, अलि पछाडि गइदिनुहोस्। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाऊ